नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले राष्ट्र र राष्ट्रिय एकताको लागि केही गरेरै देखाउने प्रतिबद्धता व्यक्त गरेका छन्। महानिरीक्षक खनालले देश र जनताको हितका लागि काम गर्न आवश्यक सल्लाह दिन पनि सबैमा आग्रह गरेका छन्। शुक्रबार नयाँ वर्षको अवसर पारेर आफ्नो सम्मानमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सीमा सुरक्षा गर्ने राष्ट्रिय दायित्व पूरा गर्न लागि पर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
यो देशको समृद्ध बनाउने कुराहरूमा यहाँको जनतालाई राम्रोसँग सुत्ने आधार बनाउने कुराहरूमा राष्ट्रको सीमा व्यवस्थापनका कुराहरू छन् जुन हामीलाई म्यान्डेट दिएको छ। त्यो सीमाको व्यवस्थापन, त्यो रक्षा गर्ने जुन बोर्डर लाइन हो, त्यो रक्षा गर्ने बोर्डर लाइनमा सुरक्षा दिने काम चाहिँ हामीलाई जिम्मा छ। त्यो सुरक्षा गरेपछि मात्रै हाम्रो देशभित्र रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा मुवाहरू चाहिँ सुरक्षित हुनुहुन्छ भन्ने जस्तो मलाई लाग्छ। त्यसको सुरक्षा गर्ने कार्यमा हामी सदैव दक्ष चित्त भएर लाग्नेछौँ।
सशस्त्र प्रहरी महानिरीक्षक खनालले जनताको जीवधनको सुरक्षा गर्दै मुलुकलाई समृद्ध बनाउने राष्ट्रिय अभियानमा सशस्त्र प्रहरी बलले सक्दो पहल गर्ने पनि बताएका छन्। सशस्त्र प्रहरी महानिरीक्षक खनालले राष्ट्र र जनताको सेवा बाहेक सशस्त्र प्रहरी बलको अन्य कुनै अभिष्ट नरहेको पनि स्पष्ट पारेका छन्। उनले अवकाश पाउने बेलासम्म सशस्त्र प्रहरी बलमा बसेर गर्व गर्न लायक काम गरेर देखाउने योजना पनि अघि सारेका छन्।